समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे, यहाँहरूलाई स्वागत छ। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। राष्ट्रिय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष राजकुमार थापाज्यू र त्यसै गरी हाम्रो समाजवादी पार्टीका केन्द्रीय सहायक प्रवक्ता रामप्रसाद रिजालज्यू।
नमस्कार।
दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
म सबैभन्दा पहिला सत्तारूढ दलका प्रभावशाली युवा नेता हुनुहुन्छ, अब समाजवादी पार्टीको सहायक प्रवक्ता पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
अब अहिले यो सीमा विवादको विषय चर्को रूपमा आएको छ, जनस्तरबाट व्यापक रूपले विरोध भइरहेको छ, तपाईँहरू सरकारमा पनि हुनुहुन्छ। त्यति साह्रो तपाईँको पार्टीले यसको विषयमा त्यति चर्को आवाज उठाउन सकेन नि, कारण के हो?
मुख्य गरी जब यो सीमा विवादको विषयमा तपाईँको धेरै ठाउँमा नेपालका सिमानाहरू मिचिएको अवस्था छ, नेपालका भनौँ न जमिन कालापानी र लिपुलेक लगायतलाई भारतको नक्सामा कैद गरेको अवस्था छ नयाँ नक्सामा। यसको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वपक्षीय बैठक बसालिसकेको अवस्था छ। त्यो बैठकमा गएर हाम्रो पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईज्यूले उहाँले चाहिँ यो विषयको समाधान गर्ने बाटो यतिखेर यो सीमा विवाद आजको समस्या होइन, हिजो तपाईँ राजाहरूकै पालादेखि महेन्द्र राजाको पालादेखिको समस्या हो। त्यस कारणले यो समाधान गर्नु उपयुक्त बाटो छ, किनभने यतिखेर जनस्तरबाट दबाब परेको अवस्था नेपालका राजनीतिक दलहरूलाई। त्यस कारणले त्यो तपाईँको सर्वदलीय बैठकमा चाहिँ तपाईँको सुगौली सन्धि 1816 अनुसारमा चाहिँ को आधारमा हिजोको त्यो जुन सहमतिको आधारमा जुन नेपालका प्रमाणहरू छन्, आधारहरू छन्, त्यो आधारको आधारमा चाहिँ नेपालको सिमाना चाहिँ के गर्नुपर्छ, यो यही मौकामा उपयोग गर्दै अब सरकारलाई चाहिँ तपाईँको हाम्रो पार्टीका अध्यक्षले पनि त्यहाँ बोलेको अवस्था छ। सङ्घीय परिषद अध्यक्षले तपाईँको चाहिँ कूटनीतिक तरिकाले उच्च यसको पहल गर्ने निर्णय गरेको अवस्था छ। त्यो किसिमको हामीले चाहिँ त्यो ध्यानाकर्षण गरेको अवस्था छ। त्यस कारणले बाहिर मिडियामा आए जस्तो, फेसबुकमा आए जस्तो हाम्रो पार्टीले सिमाना मिचेको विषयमा नबोलेको कुरो के छ भन्दा निरोधार छ, गलत छ। र मुख्य कुरो के हो भने हामी सडकमा जुन जनलहर उर्लेको कुरोलाई हामी त्यसलाई सकारात्मक रूपमा लिँदै त्यसकै आधारमा अब सरकारले छिटोभन्दा छिटो कूटनीतिक पहल गर्न आवश्यक छ। यसलाई विधि प्रक्रिया र विधि को आधारमा के गर्नुपर्छ, नेपाल र भारतबीचको सम्बन्धलाई सुधार गर्दै सुमधुर बनाउँदै तपाईँको यो सीमाको विवादलाई हामी समाधान गर्नुपर्ने हुन्छ। हामी
राजपाको धारणा के छ राजकुमारजी? अब यो विषयमा उहाँ रामप्रसादले भनिसक्नुभयो, हामी जनस्तरबाट विरोध भएको छ, हाम्रो पार्टीले विरोध गरिरहेको छ भन्नु छ, तर वास्तवमा त्यस्तो त देखिएको छैन। राजपाको के छ?
राजपाको विचार चाहिँ यो सीमाको विषयमा स्पष्ट छ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन बेलामा सर्वदलीय बैठक बोलाउनु भयो त्यसमा हाम्रो पार्टीको अध्यक्ष मण्डलको संयोजक महेन्द्र ठाकुर माननीयज्यूले र हाम्रो महेन्द्र राय यादव उहाँहरूले सरकारसँग जुन भारतसँग चाहिँ लिम्पोया धारादेखि सीमा विवाद छ त्यो सबै भारतसँग बसेर सल्टाउनुपर्छ र नेपालको एक इन्ची भूमि पनि भारतलाई छोड्नु हुँदैन र हामी छोड्दैनौँ भनेर सार्वजनिक रूपमा रिपोर्टर्स क्लबमा पनि हाम्रो अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवले बोलिसक्नु भएको छ र हाम्रो स्पष्ट विचार छ भारतसँग हामीले चाहिँ सन्तुलित परराष्ट्र नीतिको आधारमा, सन्तुलित सीमा आधारमा र उहाँले पनि भनिसक्नुभयो अहिले र 1800 जुन 72को 1816 सनको र 72 विक्रम सम्वतको जुन सम्झौता छ ब्रिटिस कालमा, त्यो सम्झौता अनुसार लिम्बू धारा यो लिपुलेख कालापानी हाम्रै हो र नेपालले दाबी गर्ने हो भने त यदि 1850को सन्धि अनुसार त्योभन्दा अगाडिको सन्धि खारिज भन्ने जुन आइरहेको छ त्यो आयो भने त 1816को सन्धि त खारिज भयो भने त हामीले त टिस्टादेखि काँगडासम्म र तपाईँको सतलजदेखि तपाईँको यो उसम्म तिब्बतसम्म हामीले दाबी गर्नुपर्ने हुन्छ। तर त्यो दाबी गरेर अहिले हामी नेपाल भारतको सम्बन्ध बिगार्ने होइन। र नेपाल भारतको सम्बन्ध भने देश अलग हो, सीमा अलग हो, तर सामाजिक, आर्थिक, धार्मिक, पारिवारिक धेरै सम्बन्ध छ। त्यसले गर्दा एउटा सानो सीमाको आधारमा सबै सम्बन्ध बिगार्नु हुँदैन र त्यो आधारमा हामीले सीमाको एक इन्च पनि छोड्नु हुँदैन। भारत भन्ने ठुलो देश, उसलाई चाहिँ केही पनि फरक पर्दैन, तर हामी सानो देश।
यो पटक पटक विवाद सिर्जना भइरहन्छ भारत नेपाल बिचको सीमाको विषयमा। यसको आन्तरिक हाम्रो राजनीतिक दलको हाम्रो आन्तरिक विवाद वा हाम्रो घरेलु विवादको कारणले यस्तो हुन गएको हो कि भारतले पटक पटक हेपा प्रवृत्ति देखाएको छ नि, यस विषयमा के हुनुहुन्छ
एक त भारतले हेपा प्रवृत्ति पनि देखा हो, अर्को हाम्रो जुन कर्मचारी तन्त्र छ त्यो कर्मचारी तन्त्र चाहिँ अलिक लोभी पर्यो। र हाम्रो राजपाले स्पष्ट के भन्ने गरेको छ भने न्याय क्षेत्र राजनीतिमुक्त हुनुपर्छ, प्रशासन क्षेत्र भ्रष्टाचार मुक्त हुनुपर्छ र नेपालको राजनीति क्षेत्र विदेशी दलाली मुक्त हुनुपर्छ। अहिले तपाईँ हामी सबैलाई थाहा छ, हरेक पार्टीलाई आरोप लाग्ने गरेको छ। राजपालाई लाग्छ, एमालेलाई लाग्छ, माओवादीलाई लागेको छ, कङ्ग्रेसलाई लागेको छ, राजावादीलाई पनि लागेको छ, राप्रपालाई पनि लागेको छ। त्यसले गर्दाखेरि नेताहरू देशभक्त भयो भने यो समस्या नै आउँदैन।
रामप्रसादजी? अब यो समस्या समाधान के देख्नुहुन्छ यो सीमा विवादको विषयलाई लिएर? तपाईँ सत्तारूढ दलको नेता हुनुहुन्छ,
मुख्य गरी यसको समस्याको समाधानको लागि तपाईँको सरकारले छिटोभन्दा छिटो कूटनीतिक पहल गर्न आवश्यक छ। तर अहिलेको अवस्थामा के छ भने प्रधानमन्त्री चाहिँ बिरामी भएको अवस्था छ। किनभने यो तपाईँको मन्त्री स्तरीय र प्रधानमन्त्री स्तरीय वार्ताद्वारा मात्र यो समस्या के हुन्छ, समाधान हुन्छ। र त्यसको लागि सम्पूर्ण नेपालका राजनीतिक दलहरूले, सीमाविदहरूले, परराष्ट्रविदहरूले तपाईँको चाहिँ सर्वपक्षीय बैठकमै तपाईँको यसलाई सहमतिको आधारमा यो समस्यालाई समाधान गर्नको लागि सहमति दिइसकेको अवस्था छ। सरकारलाई काम गर्न सजिलो छ किन सबै दलको सहमति छ। त्यस कारणले यसलाई मुख्य गरी हामीले जति नै खरो रूपमा उफ्रे पनि भने पनि यथार्थ कुरो के छ भने हाम्रो कानुनको आधारमा, वैधताको आधारमा, हिजोका प्रमाणहरूको आधारमा त्यसलाई सङ्कलन गरेर सरकारले भारतसँग फेस टु फेस वार्तै गर्नुपर्छ, कूटनीतिक पहलै गर्नुपर्छ। कूटनीतिक पहल मार्फत, वार्ता मार्फत तपाईँको दुई देशको यो जुन समस्या छ सीमा विवादको लामो समयदेखि सुल्झन नसकिरहेको समस्या एकातिर छ भने अर्कोतिर नेपालका नदीहरू पनि तपाईँको भारतको नियन्त्रणमा छन्, चाहे त्यो कोशी नदी होस्, कर्णाली होस्, गण्डकी होस्। असामान्य सन्धिहरू हिजोका नेपालका नेताहरू, एकजनाको नाम नलिउँ, नेताहरूले सरकारमा जाने कुरोमा, सरकारलाई टिकाउने कुरोमा, भारतलाई खुसी बनाउने कुरोमा तपाईँको राष्ट्रभन्दा बाहिर रहेर अथवा राष्ट्रको हित विपरीत कार्यहरू गरेका छन्। त्यो हामीले देखेको कुरा हो। हिजो महाराजाहरूकै पालादेखि भएको कुराहरू छन्, त्यो इतिहासमै लेखिएका कुराहरू छन्। यो मैले मात्र भनेर भएको होइन। त्यस कारणले यस्ता असमान सन्धिहरूलाई पनि हामीले के गर्नुपर्छ, खारेज गर्न हिम्मत गर्नुपर्छ। त्यसको लागि अब एउटा दल सरकारले त गर्नै पर्छ, अन्य दलहरूले पनि सरकारलाई साथ दिनुपर्छ र यो नेपालको समस्या सीमाको जुन विवाद छ यसलाई समाधान गर्नको लागि उच्च स्तरीय रूपमा कूटनीतिक पहल हुन आवश्यक छ। यसलाई सरकारले छिटो रूपमा यसलाई अगाडि बढाउनुपर्छ।
तपाईँको दुईवटा पार्टी, अब राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी नेपाल बिचको पार्टी एकता कुरा चर्चामा आएको थियो, कहिले सेलाउँछ कहिले चट्टै तात्छ,
हजुर हजुर, मुख्य गरी यो तपाईँ मुख्य कुरो सेलाउनु तताउनु भन्दा पनि मुख्य कुरो आजको आवश्यकता हो। मुलुकलाई वैकल्पिक शक्ति निर्माण गर्नको लागि काङ्ग्रेस र कम्युनिस्टहरू यथास्थितिवादीको रूपमा अगाडि बढिरहेका छन्।
तपाईँको एजेन्डा मिल्छ मिल्दैन?
एजेन्डा नमिली पार्टी एकीकरण हुँदैन। पहिलो कुरो हेर्नु, एजेन्डा मिल्दै मिलेन भने त्यो पार्टी एकीकरणको हामी कल्पनै गर्न सक्दैन।
तपाईँको एजेन्डा अब तपाईँ सरकारमा हुनुहुन्छ, उहाँ सरकारदेखि बाहिर हुनुहुन्छ,
अब यो विषयमा के छ भने अब मैले भन्दा पनि पार्टीले वार्ता समिति बनाएको छ, राजेन्द्र श्रेष्ठको पार्टी सह अध्यक्षको संयोजकमा। त्यस कारणले उहाँहरूको पनि राजेन्द्र महतोको संयोजकमा वार्ता समिति बनेको छ।
महत्त्व हुनुहुन्छ।
त्यस कारणले हामी पार्टी एकताको पक्षमा छौँ। हामी मुलुकलाई वैकल्पिक शक्ति निर्माण गर्नको लागि तपाईँको गणतन्त्रवादी शक्तिहरू, तपाईँको परिवर्तनकारी शक्तिहरू, सङ्घीयतावादी शक्तिहरूको अब तपाईँको यो देशमा चाहिँ एकीकरण हुन आवश्यक छ। किनभने राजावादीहरू पनि सलबलाइरहेको अवस्था छ। यो गणतन्त्र सङ्घीयताको विरुद्ध सडकमा पनि चलखेलहरू भइरहेको हामीले देखिरहेका छौँ। म त के भन्छु भने नेपाल कम्युनिस्ट पार्टी पनि हाम्रा एजेन्डाहरूमा आए तपाईँको सङ्घीयता गणतन्त्रलाई बलियो बनाउने कुरो, तपाईँलाई प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुरो, समानुपातिक समावेशीको कुरो र समाजवादी पार्टीले राखेको राजपाले राखेका एजेन्डाहरू छन्। तपाईँको जातीय जनसङ्ख्याका आधारमा चाहिँ के गर्नुपर्छ, तपाईँको समानुपातिक व्यवस्था लागू गर्नुपर्छ। यी लगायत एजेन्डाहरूमा समाहित भए, यी एजेन्डाहरूमा छलफल गर्न सके र यो एजेन्डाहरूमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व चाहिँ आउन तयार भए र गणतन्त्र सङ्घीयतालाई हामी नेकपासँग पनि पार्टी एकीकरण गर्न तयार छौँ।
त्यहाँ पछि आउँला, अब त्यहाँ पछि आउँला।
हेर्नु, राजपाको कुरो मात्र होइन, नेकपासँग पनि हामी, किनभने
राजकुमार सर, यो पार्टी एकता पनि उहाँ सकारात्मक हुनुभयो, उहाँको पार्टी सकारात्मक छ त के छ राजपा नेपालको?
हामी त अत्यन्तै सकारात्मक र यो सकारात्मककै क्रममा हामीहरू राजपाको चाहिँ अधिवेशन वैशाखमा को दोस्रो हप्ता भन्ने थियो, हामीले त्यो दोस्रो हप्ताबाट सारेर कार्तिकको अन्तिम हप्ता बनायौँ। किन भन्दाखेरि समाजवादी फोरमसँग चाहिँ एकता गरेर गयो भने नेपालमा अहिले एमाले, कङ्ग्रेस, राप्रपाको जुन 46 सालदेखि चलिरहेछ, उहाँले राष्ट्रलाई यथास्थितिमा राख्नुभयो। पञ्चायत परिवर्तन भयो, बहुदल गयो, लोकतन्त्र गयो, अहिले गणतन्त्र आयो पनि तर कर्मचारी तन्त्रको जुन स्थायी सरकार भन्छ त्यो चाहिँ काम गर्नमा केही फरक आएको छैन।
चुनाव अघि एकता हुन सक्दैन, अहिले न चुनाव बेमौसमी बाजा बजाएर यतिखेर पार्टी एकता गर्नुको कारण के छ त?
होइन, हाम्रो स्थिति के छ भने अब आउने जुन 69 सालको निर्वाचनमा आम निर्वाचनमा त्यसमा चाहिँ समाजवादी 79मा जुन हुँदैछ त्यो चुनावमा हामी एक नम्बरको पार्टी बन्छौँ र त्यो एक नम्बरको पार्टी भने समाजवादी फोरम र राजपा मिल्यो भने एक नम्बर पार्टी हुनबाट कसैले रोक्न सक्दैनौँ।
69 होइन हौ, 79।
हाम्रो मुख्य उद्देश्य नै र जनतालाई हिमालदेखि तराईसम्म र मधेसदेखि र पहाडको कन्दरासम्मको सबै जनतालाई समानता, समान आधार, समान न्याय, समावेशी र 3 करोड नेपाली, चाहे नेपालभित्र होस् चाहे बाहिर होस्, कसैले पनि यो देशको उसबाट म अन्यायमा परेको छु महसुस नहोस्, विभेद कसैलाई धर्म, क्षेत्र, जाति, भाषा कुनै पनि आधारमा विभेद नभइकन गर्नुपर्छ भन्ने राजपाको स्पष्ट अडान छ। त्यही अडान अन्तर्गत एमाले, कङ्ग्रेस र राप्रपाले जुन किसिमले 30 वर्षदेखि यसलाई देशलाई चाहिँ बिगार्यो त्यो सुधार्ने भने अब सुध्रिनै पर्छ, झुटको राजनीति होइन।
देश र जनताको निम्ति पार्टी एकता गर्दै हुनुहुन्छ कि सत्ता स्वार्थको लागि?
देश र जनताको लागि सत्तामा जाने भए त हामी सत्ता छोडेर बसेका छौँ। हामी कतिसम्म भनेका छौँ, यदि समाजवादी फोरम चाहिँ सत्ताबाट हट्ने हो भने हामी तयार छौँ। किन सत्तामा जानलाई त सत्ताको उनीहरूको जस्तो तपाईँ हामीलाई थाहा छ, जब माओवादी आन्दोलन सुरु भयो उहाँहरूले चाहिँ नयाँ नेपाल भन्नुहुन्थ्यो, नयाँ नेपाल पनि आएन, उहाँले अहिले पुरानो नेपालमा उहाँहरू समाहित हुनु। माओवादी चाहिँ माओवादी राप्रपासँग मिलेर बनाए, कङ्ग्रेससँग मिलेर बनाए, एमालेसँग मिलेर सरकार बनाएपछि उहाँहरू त पुरानो नेपालमा भासिनुभयो, नयाँ नेपाल नयाँ सत्ता भन्नु आयो केही पनि आएन। भनेपछि हामी त्यो अर्थमा होइन। राजपाको स्पष्ट धारणा के छ भन्दाखेरि अहिलेको यो तिनवटा जुन सत्ता 30 वर्षदेखि चलाइरहेको छ उहाँहरूबाट देश र जनताले निकासा पाउँदैन। हाम्रो नेपाल 14वटा विषयमा चाहिँ प्राकृतिक सम्पदामा धनी छौँ र परराष्ट्र नीति पनि सन्तुलित छैन। कहिले अमेरिकाको पछाडि, कहिले चाइनाको पछाडि, कहिले भारतको पछाडि खुन्दा देखाएको छ यो तिनवटा दल। हामी चाहिँ सन्तुलित परराष्ट्र नीति अपनाउँछौँ र राष्ट्रलाई समृद्धि बनाउँछौँ र प्रशासन तन्त्र भ्रष्टाचार मुक्त, न्याय क्षेत्र राजनीति मुक्त र राजनीति क्षेत्र विदेशी दलाल मुक्त बनाएर हाम्रो चाहिँ जुन 14वटा सम्पदा छ हिमालदेखि तराईसम्म 3 करोड जनतालाई चाहिँ हामीले राम्ररी समृद्धि ल्याउन सक्छौँ, नाराले मात्र आउँदैन।
तपाईँको के छ भने हिजो काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, यो तपाईँको संविधान जारी हुनुभन्दा अगाडि अथवा जारी भइसकेपछि पनि एमाले नजाने, एमालेको नेतृत्वमा सरकार बन्दा काङ्ग्रेस नजाने, दुई तिहाई बहुमत पुगेन। अहिले के छ भने हामी गइसकेपछि दुई तिहाई बहुमत पुगेको अवस्था छ। त्यसकारण संविधान संशोधन हुन्छ भन्ने विश्वासको साथ सहमति गरेर हामी सरकारमा गएको कुरो हो। र तपाईँले भने जस्तो लामो समय हुँदा पनि संविधान संशोधन नभएको कारणले पार्टीभित्रै यो संविधान संशोधन नहुँदा पनि सरकारमा बसेको कुरोमा तपाईँको टिका टिप्पणीहरू भइरहेको छ। यसै अर्थमा यसै कुरोलाई निहाल्दै तपाईँको पार्टीले पदाधिकारीको बैठकले अस्ति शनिबार तपाईँको के छ भने तपाईँको वार्ता समिति डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा तपाईँको उपेन्द्र यादव, तपाईँको अशोक कुमार राई र राजेन्द्र श्रेष्ठ लगायत नेताहरूको तपाईँको वार्ता समिति बनिसकेको छ। यो सरकारकोमा बसेको विषयमा, मन्त्रालयमा गरिएको हेरफेरको विषयमा, स्वास्थ्य राज्य मन्त्रीलाई गरेको बर्खास्तको विषयमा लगायत तपाईँको संविधान संशोधनको प्रक्रियालाई बढाउने विषयमा गम्भीर वार्ता हुँदैछ। तर त्यो वार्ता हुनको लागि प्रधानमन्त्री अस्वस्थ भएको कारणले प्रधानमन्त्रीले स्वास्थ्य लाभ प्राप्त गरिसकेपछि त्यो वार्ता समितिले तपाईँले उठाएका प्रश्नहरू संविधान संशोधनको विषयमा गम्भीर रूपमा वार्तामा पार्टीको जुन वार्ता समिति जानेछ र त्यो वार्ता समितिले नै तपाईँको निर्णय गर्नेछ सरकारमा बस्ने वा नबस्ने अथवा कसरी बढ्ने भन्ने विषयमा त्यो वार्ता समितिलाई अधिकार दिएको छ। यसको विषयमा मैले सरकारमा बस्ने नबस्ने भन्न केही मिल्दैन अहिले।
तपाईँहरूको पार्टी सरकारमा रहन्जेलसम्म पार्टी एकता हुँदैन भनेर राजकुमारले भनिसक्नुभयो, भनेपछि कसरी सम्भव छ?
अब एउटा कुरो पार्टी एकता गर्न शर्त राख्नु हुँदैन। पहिलो हिजो नयाँ शक्तिले पनि सरकार छोडेर मात्र तपाईँको चाहिँ हामीलाई पार्टी एकीकरण गर्ने भन्ने उसको अडान थियो, तर त्यो अडानलाई तोडेर उसले चाहिँ हामी सरकारमै रहँदा तपाईँको के छ भन्दाखेरि पार्टी एकीकरण भयो। यदि नयाँ शक्तिले हिजो तपाईँको सरकार छोडेर आउनु भनेको अहिलेसम्म पार्टी एकीकरण हुँदैन थियो। त्यस कारणले यदि हामी समान विचारका साथ, समान एजेन्डाका साथ, समान लक्ष्यका साथ मुलुकलाई वैकल्पिक शक्ति निर्माण गरी मुलुकमा रहेका यावत समस्याहरूलाई समाधान गर्ने हो भने मुलुकमा रहेको राजनीतिक प्रतिष्ठको वितृष्णाहरू छ त्यसलाई अन्त गर्नको लागि समाजवादी पार्टी र राजपा पार्टीको एकीकरणको विकल्प छैन। त्यस कारणले उहाँहरूले त्यसरी पार्टीलाई एकीकरण गर्ने हो भने पार्टी एकीकरण ठुलो, सरकार भन्ने कुरो ठुलो कुरो होइन। उहाँले निशर्त चाहिँ पार्टी एकीकरण गर्न तयार हुनुपर्छ र पार्टी एकीकरण भइसकेपछि त्यो एकीकरण पछि बनेको केन्द्रीय समिति बन्छ, पदाधिकारीको समिति बन्छ, हरेक समितिहरू बन्छ। त्यो समितिबाट पनि सरकारले चाहिँ हाम्रो मागलाई व्यवस्था गरेको अवस्थामा एउटै पार्टी भएर पनि हामी संविधान संशोधनलाई दबाब दिन सक्छौँ। संविधान संशोधन भएन भने हामी सरकारबाट बाहिरन सक्छौँ। त्यस कारणले पार्टी एकीकरण गर्ने हो भने सरकार ठुलो कुरो होइन, सरकारमै रहँदा पनि के छ भन्दाखेरि पार्टी एकीकरण गर्न सकिन्छ भन्ने कुरो नै हो मुख्य कुरो।
तपाईँहरू सरकारमा बसिरहने जनतालाई घुमराह पार्ने एउटा भरममा पार्ने जस्तो भयो नि।
होइन, हामी सरकारमा, मैले भनिसकेँ, तपाईँको उत्तर दिइसकेँ, हामी सरकारमा बसिरहेको छैन। हाम्रो पार्टीले सरकारमा बसेको विषयमा र संविधान संशोधनको विषयमा तपाईँको प्रधानमन्त्रीसम्म अल्टिमेटम दिइरहेको अवस्था छ। गम्भीर वार्ता गर्दैछ, अन्तिम वार्ता। प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना भइसकेपछि, प्रधानमन्त्री चाहिँ सन्चो भइसकेपछि वार्ता समिति बनिसकेको छ बाबुराम भट्टराईको अध्यक्षमा। तपाईँको डाक्टर भनौँ न बाबुराम भट्टराई पार्टीको सङ्घीय परिषदको अध्यक्षको नेतृत्वमा 4 सदस्य वार्ता समिति बनाइसकेको अवस्था छ। यो वार्ता समिति बनाउनुकै अर्थ संविधान संशोधनको विषयमा हो।
संविधान संशोधन नभए सरकारबाट बाहिर निस्किनुहुन्छ होइन?
होइन, हामी अझै पनि आशावादी छौँ, लिखित सहमति गरेका छौँ। अहिलेका नेकपाका अध्यक्ष द्वय प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्रीले सहित हस्ताक्षर गर्नुभएको छ। हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादवजीले पनि हस्ताक्षर गरिसकेको अवस्था छ। त्यस कारणले हामी संविधान संशोधन हुन्छ र यो मुलुकको समस्याहरू अब सिमाना मिचेको अवस्था र मुलुक चाहिँ अहिले गम्भीर अवस्थामा सङ्क्रमणकालमा छ। सङ्घीयता गणतन्त्र विरुद्ध 62-63 सालको जनआन्दोलन, महाबोधि विद्रोह र मधेस आन्दोलनबाट प्राप्त जुन गणतन्त्र सङ्घीयताको विरुद्ध चलखेल बढिरहेकोले अब नेपाली काङ्ग्रेस, नेकपा लगायत शक्तिहरू यथास्थितिवादी बाहेक अहिले जुन गणतन्त्र सङ्घीयता ल्याएका शक्तिहरू तपाईँको राजपा शक्ति, समाजवादी शक्ति, काङ्ग्रेस, नेकपा चाहिँ अहिलेको अवस्थामा एकजुट भएर राष्ट्रिय समस्याहरू समाधान गर्नुपर्ने अवस्था मैले चाहिँ देखेको छु। त्यस कारणले यो मुलुकका समस्यालाई समाधान गर्नको लागि र गणतन्त्रलाई बलियो बनाउनु पनि हामी सरकारमा बसिरहनु आवश्यक छ तत्काल।
निरन्तर 46 सालदेखि 76 सालसम्म प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्ने भने कम्युनिस्ट, कङ्ग्रेस, माओवादी, राप्रपा नै हो। तर उहाँहरूको एजेन्डाबाट अहिले जनता सन्तुष्टि छैन। र अहिले आजको मितिमा चुनाव गर्ने हो भने त्यो तिनवटा पार्टीलाई एक ठाउँमा राख्दा पनि उहाँहरूको 30% पनि पुग्दैन। बाँकी 70% राजपा, समाजवादी फोरम र अरू पार्टीले ल्याउँछ। र आजको मितिमा उहाँहरू दुई तिहाई भन्नुहुन्छ, उहाँहरूले त्यत्रो दम्ब छ भने अहिले नै तपाईँको मध्यावधि निर्वाचन गरौँ, उहाँहरूको अहिले 30% नै आउँदैन, सबै पार्टी मिले पनि आउँदैन। किन जनताले उहाँहरूले कुनै पनि आधारमा जनताको तराई त सम्बोधन गर्नु भएन, 51% जनताको विषयमा पहाडमा पनि 30% जनता उहाँहरूसँग सन्तुष्टि छैन। र उहाँहरू सत्तामा बसेका कारणले तिनवटा पार्टीले 30 वर्षदेखि निरन्तर रूपमा चाहिँ सत्तामा बसेका कारणले उहाँहरूको प्रभाव देखेला, कर्मचारी तन्त्रमा देखेला, न्याय क्षेत्रमा देखेला, कार्यपालिकामा देखेला, व्यवस्थापिकामा देखेला, तर जनस्तरमा छैन। त्यसले गर्दाखेरि
रामप्रसादजी, अब यो वर्तमान सरकारको काम कारवाहीप्रति असन्तुष्टि छ व्यापक रूपले भनेर राजपाका नेता राजकुमार थापाजीले भन्नुभयो।
हजुर,
व्यापक रूपले असन्तुष्टि बढेकै हो?
मुख्य गरी यो सरकारले जुन किसिमले गति दिन नसकेको हो, दुई तिहाई बहुमतको सरकारले जुन किसिमले हिजो हामी सरकारमै छौँ, संविधान संशोधन गर्न हामी सरकारमा गएको हौँ।
तपाईँहरू पनि सरकारमा हुनुहुन्छ नि,
यो विषयमा के छ भने प्रधानमन्त्रीले अब राम्ररी काम गरेका मन्त्री 9 जना चेन्ज गर्नुपर्छ नि। हेर्नुभयो, 9जना कतिजना हो?
नौजना
नमस्ते,
9जना मन्त्री चेन्ज गर्नुको अर्थ हामीले भन्नै पर्दैन सरकारको काम कारवाही कस्तो छ भन्ने कुरो त्यसले छर्लङ्ग प्रधानमन्त्री स्वयंले मूल्याङ्कन गरेर 9जनालाई हटाएर अरूलाई ल्याएका छन् नयाँ। त्यस कारणले जुन हामी सन्तुष्टि छैनौँ भन्दा पनि हामी संविधान संशोधन गर्न सरकारमा गएको हौँ, मुख्य एजेन्डा त्यो हो।
त्योमा सन्तुष्टि हुनुहुन्न तपाईँहरू? म त प्रधानमन्त्रीले एकदम माया गर्नुभयो भनेर अस्ति उपेन्द्र यादवले भनिसक्नु भएको छ। फेरि म त माया गरेर त्यसपछि कानुन मन्त्रालयमा ल्याउनु भयो भन्नुभयो थियो होइन राजकुमारजी?
अब मुख्य कुरो के छ भने अब संविधान संशोधन गर्न त कानुन मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ।
हो।
कानुन मन्त्रालयले अथवा कानुन मन्त्रीले तपाईँको संसदमा त्यो पेस गर्न सक्छ, संविधान संशोधन क्याबिनेटमै लानु अधिकार हुन्छ। त्यस कारणले त्यो ताला चाबी नै दिए जस्तो देखिन्छ हाम्रो पार्टीको अध्यक्षलाई जुन कानुन मन्त्री दिएर। एक किसिमले त कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई गर्न एउटा खोज्यो, नेगेटिभ तरिकाले मान्छेलाई लु यसलाई चाहिँ मरोस् भनेर मान्छेले गर्छ, भरे त्यो उल्टो भइदिन्छ क्या कहिलेकाहीँ, माइनस माइनस प्लस भइदिए जस्तो। तपाईँको के हुन्छ भने अब प्रधानमन्त्रीले कुन हिसाबले उहाँलाई त्यो दिनुभयो, तर त्यो चाहिँ चोरलाई ताला चाबी दिए जस्तो भयो, तपाईँको माइनस माइनस प्लस भयो जस्तो भयो। त्यस कारणले हाम्रो पार्टी अध्यक्षले त्यो अर्थमा भनेको, किनभने संविधान संशोधन गर्नु कानुन मन्त्रालयबाट चाहिँ प्रस्तावहरू लानु कानुन मन्त्रीलाई सजिलो भयो, क्याबिनेटमै लान सजिलो भयो, संसदमै लान सजिलो हो। त्यस कारणले गर्दा अब यो यसले पनि के देखिन्छ भने संविधान संशोधनमा नेकपा चाहिँ तयार छ भन्ने कुरो पनि देखिन्छ यो मन्त्रालय जुन कानुन मन्त्रालय छ। त्यस कारणले तपाईँको मौका त दिनु पऱ्यो नि त। हामी हिजो सहमति गरेर सरकारमा गएका छौँ कि छैनौँ दुई बुँदे, त्यो सहमति कार्यान्वयन गर्नको लागि भए पनि नभए पनि कमसेकम हामीले त कमसेकम वार्ता समिति बनाएको छ, त्यो वार्ता समितिले डायलग गर्नु पऱ्यो, प्रधानमन्त्रीसँग वार्ता गर्नु पऱ्यो। त्यो वार्ता गरिसकेर अनि हामीले नै आफै कानुन मन्त्रालय पनि पाएको कारणले त्यो कानुन मन्त्रालयले पनि संविधान संशोधनका प्रक्रियाहरू विधिहरू त बढाउन सक्छ। बढाउँदा बढाउँदै यसरी गर्दा गर्दै पनि भएन भने अन्तिम बाटो त हामी सरकारमै बस्ने कुरो आउँदैन, हामीलाई नैतिक अधिकार दिँदैन। तर तत्कालको अवस्थामा हामीले सरकार छोड्नु मूर्खता हुन्छ भन्ने कुरो हाम्रो पार्टीले निर्णय गरेको छ। त्यही किसिमको अवस्था छ।
यस विषयमा राजकुमार सरले भन्नुहोस्।
अब यो विषयमा उहाँहरू सरकारमा गएको लगभग अब अहिले 3 महिनापछि 2 वर्ष पुग्छ उहाँहरूको, फागुनमा, फागुन 1 गते उहाँहरूको 2 वर्ष पुग्छ। अब 5 वर्ष कार्यकालमा
फागुनमा होइन हौ सर, जेठ 18 गते गएको, अहिले 17 महिना भयो।
उहाँ सरकार, उहाँको पार्टी सरकारमा पनि गएको छ, संविधान संशोधनको कुरा पनि मुद्दा ल्याएको छ।
तपाईँले जेठमा मात्रै 2 वर्ष पुग्छ, जेठ 18 गते।
17 महिना भयो, जेठमा 2 वर्ष पुग्छ, ठिक छ। तपाईँ जेठमा 2 वर्ष पनि अब उहाँ कुर्ने कति त? अब सरकारको 5 वर्ष कार्यकालमा 40% 2 वर्ष त जान लागिसक्यो,
यसलाई के रूपमा लिनुहुन्छ तपाईँ?
अब कति कुर्नुहुन्छ? अनि यसलाई चाहिँ हामी के देख्छौँ भन्दा उहाँ होइन सत्ता स्वार्थ त नभन्नु, उहाँहरूले चाहिँ राजपाले सत्ता बाहिर बसेर चाहिँ संशोधन गर्छु भनेर जनताको भावना बुझेर गएको छ र समाजवादी फोरमले चाहिँ सत्तामा बसेर उनीहरूलाई फकाएर गर्छु भन्ने।
यसलाई के रूपमा लिनुहुन्छ तपाईँ? सत्ता स्वार्थ
अब फकाउनु सक्नुहुन्न, 17 महिनासम्म त सक्नु भएको छैन स्पष्ट रूपमा, यसमा तथ्यले देखाएको कुरा। र म र आफ्नो धारणा राजपाको धारणा मान्नुहुन्छ भने नेकपा एमाले नेकपाको जुन सरकार छ अहिले, यो सरकारले उहाँहरूलाई धोका दिन्छ र संविधान संशोधन गर्दैन, किन उहाँ बहुमत पनि छ र 1-2 सिटको कारणले अन्य पार्टीले आउने उहाँको 2/3 पुग्छ र 2/3 पुगेको यो घमण्डी सरकार हो स्पष्ट रूपमा, उहाँलाई हरेक कुरामा दम्म छ र त 2/3 सरकार भएको अनुसार उहाँले काम गर्न सक्नु भएको छैन। किन भन्दाखेरि मैले भने 36 सालदेखिको कर्मचारी तन्त्र जुन छ त्यो तन्त्रमा परिवर्तन नहुन्जेलसम्म चाहे पञ्चायत, चाहे बहुदल, चाहे लोकतन्त्र, चाहे गणतन्त्र, यो सबै असफल छ।
के छ मैले म्यासेज मलाई केही मान्छेबाट आएको, राजपाकै मान्छे, राजपाका नेताहरू फोरमले छोड्यो भने, समाजवादीले छोड्यो भने हामी चाहिँ अब सरकारमा जान्छौँ भने धोती कुर्ता सुरुवाल चाहिँ सिलाएर बसेको भन्ने कुरो पनि आएको छ। यो कुरो मलाई कहीँबाट राजपाकै भित्री मान्छेबाट आएको हेर्नु के हो, यो गलत हुन पनि सक्छ त।
दौरा सुरुवाल सिलाएर बसेको
मन्त्री खान बसिसकेको अवस्था।
सत्तामा जान
यो
र अर्को कुरो, राजपा सरकारमै जाने भएको कारणले नि प्रधानमन्त्रीले हाम्रो असहमतिबिच हामीलाई थाहा नदिई स्वास्थ्य राज्यमन्त्रीलाई बर्खास्त गरेको अवस्था छ।
राजपा तयार छ भन्ने,
किनभने हामी गयो भने छोड्नु त भने राजपा जान दुई तिहाई पुग्ने अवस्था छ भने तपाईँको हाम्रो मन्त्रीले जुन अघि हेरफेर गरेको त अवस्था छ र सहरी विकासमा चाहिँ राज्य मन्त्री थिएन, अहिले राज्य मन्त्री पनि ल्याएको अवस्था छ, स्वास्थ्य राज्यमन्त्रीलाई बर्खास्त गरेको अवस्था छ। हाम्रो असहमतिबिच हामीलाई थाहा नदिई जुन मन्त्रीमण्डलको चाहिँ पुनर्गठन गरेको अवस्था छ, हेरफेर गरेको अवस्था, हाम्रो राज्यमन्त्रीलाई बर्खास्त गरेको अवस्था छ। यसले के बुझिन्छ भने साइकोलोजी रूपमा पनि के बुझिन्छ भने राजपा पनि के छ भने फोरमले अथवा समाजवादीले सरकार छोड्ने बित्तिकै सरकार जाने पक्षमा त्यो किसिमको सहमति भएकै कारणले के छ भने प्रधानमन्त्रीले त्यो किसिमको दुर्व्यवहार हामीलाई गरेको देखिन्छ। यदि राजपा नजाँदा त दुई तिहाई पुग्दैन त। हरेक कानुनहरू नेकपाले भने जस्तो कानुनहरू पनि त बनाउनु पर्ने छ नि त। त्यो बनाउनु त दुई तिहाई बहुमत आवश्यक छ, दुई तिहाई आवश्यक छ। किनभने हिजोको संविधान जारी भएको काङ्ग्रेसलाई पनि चित्त बुझेको छैन, अहिलेको एमाले माओवादीबाट बनेको नेकपालाई पनि चित्त बुझेको छैन। किनभने हिजो काङ्ग्रेसका कुराहरू पनि त्यहाँ छुटेका छन्, त्यहाँ हिजोको एमालेका कुराहरू पनि छुटेका छन्, माओवादीको पनि कुरो छुटेका छन्। हाम्रो त छुट्ने भयो, हामी त सहमति पनि छैनौँ, हामी संविधान हस्ताक्षरै गर्छौँ, हामीले त्यो संविधानलाई हिजो जलाएको असहमति बुझिन्छ, जब संविधान जारी भयो हामीले च्यातेको हो हाम्रो पार्टीले। त्यस कारणले काङ्ग्रेस एमाले अथवा अहिलेको नेकपाले भने जस्तो संविधान पनि बनेको छैन। उहाँहरूलाई यो कस्तो संविधान भन्ने कुरो भनिराख्नु भएको छ काङ्ग्रेसका नेताहरूले, काङ्ग्रेसका मन्त्रीहरूले पनि त्यो नेताहरूलाई असजिलो छ। किनभने उहाँहरू सन्तुष्ट हुनुहुन्न, किनभने उहाँहरूको पनि त्यहाँ चाहिँ तिनवटा पार्टीको मिश्रणबाट आफ्ना कुराहरू आएका छन्, कतिपय कुराहरू छोडेर तपाईँको सम्झौताबिच तपाईँको संविधान जारी भएको कारणले गर्दाखेरि र अब अहिलेको नेकपाले भने जस्तो संविधान कार्यान्वयन गर्नु अथवा कानुनहरू बनाउनु पनि संविधान संशोधनको विकल्प छैन। त्यस कारणले राजपा वा समाजवादी बिना दुई तिहाई बहुमत पुग्दैन। यदि हामी निस्केको अवस्थामा राजपाहरू जाने तयार भएको कारणले गर्दा उहाँहरूले जुन किसिमको राज्यमन्त्रीलाई बर्खास्त गरेको अवस्था, मन्त्रीलाई चाहिँ तपाईँको अर्को मन्त्रालयमा चेन्ज गरेको अवस्था देखिन्छ। त्यस कारणले अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र तिनका प्रधानमन्त्रीले राजपा र समाजवादीलाई फुटाउने भनौँ न तालमेल नगराउने किसिमको खेल भइसकेको छ। यस विषयमा चाहिँ हाम्रा पार्टीका दुइटै पार्टीका वरिष्ठ नेताहरू, अध्यक्ष महोदयहरूले चाहिँ यो बुझ्नुपर्ने आवश्यक देखिन्छ। अनि गयो नि त अलिकति शीर्षकै त्यही बनाउँदा पनि
यो राजपा अब सरकारमा जान खोजिरहेको दौरा सुरुवाल सिलाएर ठिकै पारेको भनेर रामप्रसादजीले भन्नुभयो अहिले।
राजपाले दौरा सुरुवाल लाउनु त राम्रै हो, सबैले मधेस पार्टी मधेस पार्टी मधेसले धोती मात्र लाउँछ भने हामीले दौरा सुरुवाल लाउनुपर्छ, कुर्ता सुरुवाल लाउनुपर्छ।
कुर्ता सुरुवाल हो, कुर्ता सुरुवाल धोती।
हिजो हाम्रो पार्टीको संस्थापक जुन मधेस क्षेत्रको नेता हुनुहुन्थ्यो गजेन्द्र नारायण सिंहले, उहाँले पनि मन्त्री हुँदाखेरि दौरा सुरुवाल लाउनु भयो, टोपी नै लाउनु भयो। त्यसले गर्दा राष्ट्रियताको विषयमा राजपा पहाडको मात्र पार्टी पनि होइन, मधेसको मात्र पनि, हिमालको मात्र पनि, समग्र देशकै हो। तर हाम्रो पार्टीको नाममा राष्ट्रिय जनता पार्टी नेपाल राखेको छ र त्यो नेपालभित्र मधेस पनि पर्छ, हिमाल पनि तराई पनि पर्छ। र दौरा सुरुवालको विषयमा हाम्रो के छ भन्दा हामी कसैलाई पनि धोका दिँदैनौँ। हामी सँगै समाजवादी फोरमसँगै हामीले के भनेको छौँ भने आउनुहोस्, हामी एकता गरेर जाउँ र हाम्रो जुन
हाम्रो पार्टीको नाम तपाईँले गल्ती भनिराख्नु भएको छ, समाजवादी पार्टी।
समाजवादी पार्टी, त्यसको लागि म क्षमा याचना गर्छु।
अघिदेखि
नाम जे भए पनि हाम्रो उपेन्द्र यादवज्यू र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई त्यसको अध्यक्ष हुनुहुन्छ संयुक्त रूपमा र हाम्रो राष्ट्रिय जनता पार्टी नेपाल स्पष्ट रूपमा यो राप्रपा कम्युनिस्ट कङ्ग्रेस तिनवटाले 36 साल 46 सालदेखि चलाएको सरकारले चाहिँ यसले निकासा दिँदैन।
नाम त नाम बिगार्नु भएन।
त्यसले नयाँ शक्ति चाहिन्छ, विकल्प शक्ति चाहिन्छ र नम्बर 1 शक्ति हुनुपर्छ। त्यो भने हाम्रो समाजवादी र हामी राजपा नै हुने हो।
मन्त्रीहरूको हेरफेर गरेको अवस्था छ भनेपछि हामीले निस्किने अवस्थाको त्यो सिर्जना गरेको हो नि त। तर हामीले वार्ता गरेका छौँ, हिजो सहमति गरेका छौँ, हस्ताक्षर गरेका छौँ। त्यस कारणले हामी एक चरण वार्ता समिति मार्फत संविधान संशोधनको प्रक्रियालाई बढाउने कि नबढाउने, सहमति गर्ने कि नगर्ने र सरकारको विषयमा एक पक्ष निर्णय गर्ने यसरी पेल्ने भन्ने कुरोलाई वार्ता गर्नु, अन्तिम अल्टिमेटम दिनु। अब हामी वार्ता गर्दैछौँ, वार्ता समिति किन नकिन बनाउनु आवश्यक थियो?
अब उहाँ
प्रधानमन्त्री अस्वस्थ भएकोले यो कुरो अलिक पर गइरहेको छ, उहाँ स्वस्थ भइसकेपछि यो कुरोमा हामी जान्छौँ। र यसरी हामीलाई तपाईँको जुन तरिकाले बाइपास गर्नुको अर्थ यो कुरोलाई जम्मैले देखेको कुरो हो, किनभने राजपा सरकारमा जान तयार भएको कुरो छ, त्यो देखिन्छ। किन हामी नगइसकेपछि राजपा जाँदाखेरि नजाँदाखेरि तपाईँको दुई तिहाई बहुमत पुग्दैन। नेकपाले भने जस्ता कानुनहरू बनाउनु, संविधान संशोधन गर्नु, उनीहरूको धेरै कुराहरू छन्।
तपाईँले आधिकारिक कुरो गर्नुभएको छ भने राजकुमार थापाले आधिकारिक कुरो होइन भन्नुभयो,
यो आधिकारिक कुरो हो, तपाईँको मलाई नाम भन्नु मिल्दैन। राजपाकै मान्छेहरूबाट चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो मन्त्री बन्नको लागि चाहिँ त्यो किसिमले चाहिँ उहाँले चाहिँ खुट्टा सारिसकेको अवस्था, धोती सिलाइसकेको अवस्था, कुर्ता सुरुवाल आएको त्यस्तो मलाई सङ्केत आइसकेको छ।
रामप्रसाद रिजालजीले आधिकारिक भनिसक्नु।
तर यो मैले स्रोत भन्न मिल्दैन।
हाम्रो राजपा पार्टीमा लगभग मन्त्री भइसक्नु भयो, आजभन्दा 10 वर्ष अगाडि मन्त्री भइसकेका लगभग 60 जना जति हुनुहुन्छ, सांसद भइसकेका लगभग 100 जनाभन्दा बढी हुनुहुन्छ।
त्यो धेरैजना भएकोले त स्वाद थाहा छ र त्यो खुट्टा सारेको त जान नखाएको मान्छेलाई मतलब हुँदैन हेर्नु होइन।
त्यसले गर्दाखेरि हामीहरूलाई पदको लोभ पनि छैन र सांसदको, किन अहिले हामी तेस्रो ठुलो दल छौँ।
जसले चिनी खाएको छैन चिनीको स्वाद हुँदैन हेर्नु, राजकुमारजीलाई काटे, जसले मह खाएको छैन त्यसलाई महको स्वाद हुँदैन। तर जब चिनी खान्छ मान्छेले मह खान्छ, जुन कुराहरू स्वाद लिन थाल्छ नि त्यसलाई दिनै पछि खान्छ मान्छेले। मान्छे रक्सी होइन, मैले भन्नु तपाईँले जुन स्वादको कुरो गर्नुभयो नि, त्यो 60 जना चाहिँ मन्त्री भएका छन्, धेरैचोटि मन्त्री भएको कुरो।
त्यो स्वाद पाएर नि सरकार नछोड्नु भएको कि जस्तो लाग्यो यो चाहिँ
र मुख्य कुरो के हो भने मैले जोड दिन खोजेको तपाईँहरूलाई सचेत गराउन खोजेको के हो भने तपाईँका पार्टीका नेताहरू र हाम्रो पार्टीका नेताहरूलाई सचेत गर्न खोजेको के छ भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राजपा र समाजवादीलाई फुटाइरहेको अवस्था छ। त्यस कारणले यो विषयमा सहमतिको साथ राजपा र तपाईँको समाजवादीले गम्भीर रूपमा पार्टी एकीकरणको विषयमा निर्णय गर्नुपर्छ। र अहिले तत्काल तपाईँको राजपाले पनि सरकार छोडेर आउनु भन्ने जुन किसिमको एउटा अडान राख्नु हुँदैन, जुन किसिमको पासो थाप्नु हुँदैन, झ्याप्प एकीकरण गर्ने क्या हो तपाईँको। अनि हामी एकीकरण गरिसकेपछि हामी चाहिँ दुईवटा दल बलियो भएर शक्ति भएर हामी एउटै भइसकेपछि हामी बिना दुई तिहाई बहुमत पुग्न सक्दैन अहिलेको सरकारलाई।
सरकार
त्यस कारणले हामी संविधान संशोधनलाई खबरदार गर्ने एकीकरण पार्टी, एकीकृत पार्टीले गर्न सकिन्छ, अझै बल पुर्याउन सकिन्छ र पनि संविधान संशोधनको प्रक्रिया बढेन भएन भने हामी सत्ता छोड्न तयार छौँ।
सत्ता नछोडिकन पार्टी एकता हुँदैन भनेर त राजेन्द्र महतोले स्पष्ट पारिसक्नु भएको छ।
भने स्पष्ट भनिसक्नुपर्छ।
अब तपाईँको मैले अघि भने यदि पार्टी एकीकरणको विषयमा शर्त राखिन्छ भने त्यो पार्टी एकीकरण कहिले हुँदैन। हेर्नु, हिजो नयाँ शक्तिले पनि शर्त राखेको भए मैले अघिकै कुरोलाई दोहोऱ्याएँ, समाजवादी सङ्घीय समाजवादी फोरम तत्कालीन र नयाँ शक्तिबीच एकीकरण भएर समाजवादी पार्टी बन्दैन थियो, उहाँले त्यो शर्त त्याग्नुभयो। त्यस कारणले उहाँहरूले पनि यदि पार्टीले एकीकरणै गर्ने हो भने उहाँहरूले त्यो जुन स्वार्थ अथवा भन्दा पनि अडान अथवा पासो थाप्नु हुँदैन क्या, सरकार छोड भन्ने जुन अडान छ त्यसलाई त्यागेर उहाँहरू आएर अनि हामी एकीकरण गरिसकेपछि एकीकृत पार्टीले सरकारको विषयमा निर्णय गर्न सक्छ। झन् के छ भने त बलियो हुन्छ नि पार्टी दुइटा एउटै भइसकेपछि, हामी बिना दुई तिहाई बहुमत पुग्दैन, उहाँहरू हामी एउटै भइसकेपछि त्यागोस्।
अब राजेन्द्र महतोले सुन्नु न, राजेन्द्र महतोले सरकार छोड्ने पछि पार्टी एकता हुन्छ भन्नु कि तपाईँहरूलाई उछुट्याएर आफू सत्तामा जान खोज्ने के
उहाँको दृष्टिकोण के आयो भन्दाखेरि, उहाँको दृष्टिकोण के
त्यो कुरो देखिन्छ किनभने मधेसवादी दलहरू पटक पटक सरकारको लागि फुटेका नेताहरू हुन्।
हो?
हिजो राजेन्द्र महतोले पनि पार्टी फुटाएको अवस्था छ, महन्त ठाकुर पनि काङ्ग्रेसबाट चाहिँ फुटाएर गएको मान्छे हो, राजकिशोर यादवले फोरममा फुटाएर गएको मान्छे, महेन्द्र रायले पनि फुटाएर गएका हुन्। उहाँहरूका पार्टीमा पनि सरकारको लागि कुर्सीको लागि मन्त्री हुनको लागि यथार्थ कुरो है पार्टीसम्म फुटाएको अवस्था छ र त्यही मन्त्री हुनको लागि सांसद जित्नको लागि फेरि 6वटा पार्टीलाई एउटै बनाएको छ, चुनावको बेला बनाएको छ। त्यस कारणले हामी पनि कसरी विश्वास गर्नु? हामीले छोड्दाखेरि उहाँहरूले चाहिँ सरकारमा जानु हुँदैन भन्ने आधार के छ? आधार त भएन, आधार देखिएन, किनभने प्रधानमन्त्रीले जुन किसिमले असहमत आधार देखिएन,
आधार भएन नि राजकुमार सर, आधार दिन सक्नु भएन।
यो आधार भने राजनीतिमा विश्वासको कुरो हुन्छ। हेर्नुहोस्, किन जनताले प्रचण्डपद जिन्दाबाद भनेर हिँडेर जो मरे नि, कतिजनाले अरबमा काम गरिरहेको छ त्यो विश्वासको आधारमा।
त विश्वास
अहिले प्रचण्डले नयाँ नेपाल भनेर आखिर पुरानो नेपालमा माओवादी समाप्त भयो। हिजो राप्रपाले अखण्ड हिन्दू अधिराज्य भन्थ्यो, अहिले सङ्घीय गणतान्त्रिक धर्मनिरपेक्ष राष्ट्रमा साइन गर्यो। एमाले पनि समृद्ध राष्ट्र भन्थ्यो, आखिरमा आफ्नो कार्यकर्ता र नेता मात्र समृद्ध भयो। भने नेपालमा जुन धोका दिने चलन छ त्यो धोका दिने चलनबाट उहाँले यो तिनवटा पार्टीलाई चिन्नु भएको छ। एमाले, यो नेकपाले, यो पार्टीले उहाँलाई कहिले पनि यो जुन दुई बुँदे सम्झौता बनाएको छ त्यो सम्झौता कार्यान्वयन गर्दैन, धोका दिन्छ। फुटाउ र राजगर भन्ने जुन अङ्ग्रेजले भारतमा लागू गरेको थियो त्यो नेपालमा पनि चलिरहेछ। र त्यसले गर्दाखेरि राजपाले स्पष्ट के भन्दाखेरि यो सत्ता भने धोकेबाज हो, आफ्नै मतदाता धोकालाई राप्रपाले धोका दियो, माओवादीले धोका दियो, कङ्ग्रेसले धोका दियो र एमाले धोका दियो, अहिले नेकपाले धोका दिइरहेछ। आखिर होली वाइन भनेर जुन कोरियाबाट आयो त्यो स्पष्ट रूपमा 83% हिन्दू मतदातालाई धोका हो, ओमकार परिवारको 93% धोका हो। आखिर जुन संविधान सुझाव के छ भनेर 2072 साल साउन 5 गते अधिराज्यभरि तपाईँको चाहिँ जुन जनताको चाहिँ अभिमत कसले उ गर्यो, सङ्कलन गर्यो, त्यसमा उहाँहरूले सदा जुन अभिमत आयो त्यसलाई थन्काएर फालेर उहाँहरूले मनलाग्दो गर्नुभयो। विदेशी डिजाइन अनुसार, विदेशी षड्यन्त्र अनुसार नेपालमा धर्मनिरपेक्षको आवश्यकता थिएन। ल अहिले जनमत सङ्ग्रह गरौँ न, आवश्यकै छैन। हो ठिक छ, नेपाल धार्मिक रूपमा चाहिँ एउटा धर्मलाई मात्र प्रमोट गर्नु हुँदैन, भगवान् भने सबै बराबरी, हिन्दू, क्रिस्चियन, मुस्लिम, जैन सबै भने आखिर मूल ईश्वर एउटै हो, खालि मार्ग मात्र फरक हो। धर्म भने हिन्दूले एउटा जीवन पद्धति मान्छ, क्रिस्चियनको एउटा जीवन पद्धति छ, इस्लामको एउटा छ, बुद्धिस्टको एउटा छ। जीवन पद्धति जुन भन्दा अन्तिमको भने जनतालाई चाहिँ सुव्यवस्थित गर्ने, राष्ट्रमा शान्ति होस्, संसारमा सबै भाइचारा होस्। हामीले स्पष्ट बुझेका छौँ कि हिन्दूको चाहिँ मूल मन्त्र के भन्दा परोपकार परम धर्म, र क्रिस्चियन धर्मले के भन्छ भने सबभन्दा कमजोर जो छ त्यसलाई माया गर भन्छ, इस्लामले के भन्छ इमान्दार बन, बेमान नगर है भन्छ, बुद्धिस्टले शान्त बस्छ भन्छ। आखिर चारवटाको मूल मर्म के हो भन्दाखेरि समाजमा सुव्यवस्थित भएर आफ्नो परिवार, धर्म, संसारको प्रगति गर भन्ने हो। तर यहाँ धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा, क्षेत्रको नाममा त्यो किसिमको जुन षड्यन्त्र आएको छ। र अहिले देशमा एउटा के बुझ्नुपर्छ भन्दा संसारमा अहिले अमेरिका नम्बर 1 शक्तिमा, चिन दोस्रोमा, अब भारत तेस्रोमा आउँदैछ। यो नम्बर 1 2 3 4 को जुन खेलमा हिजो तपाईँ हामीले इतिहास देखेका छौँ, 19औँ शताब्दीको सुरुसम्म फर्स्ट ग्रेट वारभन्दा अगाडिसम्म संसारको सबभन्दा शक्तिशाली राष्ट्र बेलायत थियो। फर्स्ट ग्रेट वार 14मा सुरु भयो, 18मा सकिन्जेलसम्म के देखियो भन्दा रुस र अमेरिका पनि रहेछ है दोस्रो तेस्रो शक्ति भन्ने भयो। त्यसपछि दोस्रो विश्वयुद्ध तपाईँको ठ्याक्क 39मा सुरु भयो, 1939मा 45मा सकिँदाखेरि बेलायत त केही पनि रहेनछ, ब्रिटिस भने केही पनि होइन, अमेरिका र रुस रहेछ। र त्यो बेलादेखि के आयो त विश्वको नम्बर 1 को बन्ने त, बेलायत त तेस्रोमा गयो भने रुस र अमेरिका बिचमा शीतयुद्ध सुरु भयो। त्यो शीतयुद्धको अन्तिम चाहिँ कहाँ आएर टुङ्ग्यो भन्दा अफगानिस्तानमा टुङ्ग्यो। र मैले 5 वर्ष अगाडि संसदमा संविधान विषयमा हामीलाई बोलाउँदाखेरि 2071 साल भाद्र 14 गते संसदमा बोलाउँदाखेरि मैले सुझाव पनि दिएको थिएँ, हामी परराष्ट्र नीति सन्तुलित हुनुपर्छ है, अमेरिका भारत चिनको भएन भने हाम्रो नेपाल दुःख पाउँछ। त्यसले गर्दा यो नम्बर 1 को कुरामा चाहिँ नेपाललाई अहिले शीतयुद्धको स्टेजमा ल्याएर राखिदिएको छ।
अब निष्कर्षतिर आउँ, विषयवस्तुतिर केन्द्रित हौँ। अब यो पार्टी एकता कुरा पनि अब तपाईँको खासै तपाईँ निष्कर्षमा पुग्ने जस्तो देखिएन दुई नेताहरू बोलेको आधारले।
लामो पनि भइसक्यो, लामो पनि भयो धेरै।
भनेपछि अब के हुन्छ त? अब पार्टी एकता विषयमा तपाईँहरूले भनिसक्नु, निष्कर्ष निकाल्नेतिर लागौँ।
मुख्य कुरो मैले अघि भनिसकेँ, पटक पटक भनेको कुरो नि पार्टीलाई एकीकरण गर्ने हो भने समाजवादी पार्टी र राजपा पार्टीलाई एकीकरण गरी मुलुकको वैकल्पिक शक्ति बनाउनु हो भने निशर्त अथवा तपाईँको अडान बिना, तपाईँको बिना शर्त चाहिँ पार्टी एकीकरण गर्न दुइटै पार्टी तयार हुनुपर्छ। शर्त राखिन थाल्यो सरकार छोड अथवा सरकार भयो, राजपा सरकार छोड्नै पर्छ भने फोरम समाजवादीले सरकार नछोड्ने, अहिले संविधान संशोधनको लागि हामी वार्ता समिति बनाएको छौँ, त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ हामीले वार्तालाई। त्यो संविधान संशोधनको प्रक्रियाले नहुँदा हामीले छोड्ने, अहिले त हामीलाई आश छ किनभने सहमति गरेर हस्ताक्षर गरेर गएका छौँ हामी। वार्ता गरेर त उहाँलाई सहमति गरिदिनु अथवा संविधान संशोधन गरिदिन त नेकपाले पनि भनेको अवस्था छैन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने मुख्य कुरो पार्टीको नेतृत्वले विश्वास लिएर दुइटै पार्टीका नेताहरू विश्वास, एउटा पार्टीले अर्को पार्टीका नेतालाई विश्वास गर्नु पर्यो। विश्वासको सङ्कट पैदा भएको अवस्था छ। त्यस कारणले हामी शर्तरहित निशर्त रूपमा अगाडि बढेको अवस्थामा पार्टी एकीकरण गर्न तयार छौँ र पार्टी एकीकरण हुन्छ र उहाँहरूले चाहिँ शर्त राखेर सरकार नछोडी हामी गर्दैनौँ, यसो गरे हामी गर्दैनौँ, यसो गर्नुपर्छ भन्ने किसिमको शर्त राखिन्छ भने, प्रश्नहरू खडा गरिन्छ भने पार्टी एकीकरण हुन सक्दैन अहिलेको अवस्था।
हो राजकुमार सर?
स्पष्ट रूपमा उहाँहरू सत्तामा बसिन्जेलसम्म राजपाले एकीकरण गर्दैन। र राजपा तपाईँ हामीलाई संविधान बन्दाखेरि जुन असोज 3 गते संविधान जारी भयो, त्योभन्दा अगाडि साउन 23 गते मधेस आन्दोलन सुरु भयो। त्यो 2 महिनासम्मको मधेस आन्दोलनमा 54 जना शहादत प्राप्त गर्नुभयो र त्यो सम्पूर्ण मधेस आन्दोलन चाहिँ तपाईँको प्रतिक्रिया के आयो भन्दाखेरि सँगै फोरम र जुन सँगै समाजवादी छ पार्टी र राजपा पार्टीलाई तेस्रो र चौथो पार्टीको हैसियतमा स्थापित गर्दैछ र कम्युनिस्ट कङ्ग्रेस राप्रपाको चाहिँ वैकल्पिक शक्ति रूपमा तपाईँहरू नम्बर 1 शक्ति बन्नुहोस् र तराईमा 51%, पहाडको 30% जनताको अहिले चाहिँ लगभग हामीहरू चाहिँ 80% जनताको समर्थन छ। त्यही भएर राजपा भने जनताको पक्षमा जान्छ, राष्ट्रिय जनता पार्टी नेपाल भने हुनाले जबसम्म जनताले विकास, पहिचान, स्वाभिमान, राष्ट्रिय एकता र समृद्ध जनता बन्दैन तबसम्म हामी चाहिँ सत्तामा जाँदैनौँ र हाम्रो स्पष्ट धारणा हामी चाहिँ जनताको पक्षमा छौँ र सत्ताको पक्षमा बस्नेले अब आउने 3 वर्षको चुनावमा 39 महिनाको चुनावमा चाहिँ साफ हुन्छ। जसरी राप्रपा भयो, कङ्ग्रेस भयो, त्यही स्थिति नेकपा र अब यसरी नेकपासँग टाँसिरह्यो भने ठुलो जहाजमा डुब्यो भने त्यसमा बस्ने यात्री पनि डुब्छ। अहिले हाम्रो चाहिँ ठुलो जहाज भने नेकपा हो, त्यसको यात्री भने हाम्रो समाजवादी हुनुहुन्छ, समाजवादी पनि डुब्नुहुन्छ, हाम्रो भन्नु केही पनि छैन।
ठुलो रुखो तपाईँको फेदमा बस्यो भने हुन्छ, तपाईँको के हुन्छ?
ल, समय र संवादको लागि दुवैजनालाई धन्यवाद।